गाजलु आँखाले, यो मेरो भर्खर मैले बजारमा लन्च गरेको एल्बम हो। यहाँहरूले साथ दिनुहोला प्लिज, उठेर। जो जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई स्वागत छ। प्लिज साथ दिनुहोला यहाँहरूले।
गाजलु आँखैले सानी, गाजलु आँखैले, गाजलु आँखैले सानी, गाजलु आँखैले, मलाई भुतुक्कै पार्यो, मलाई मोहनी लायो, मलाई भुतुक्कै पार्यो, मलाई मोहनी लायो, लौ न लट्ठे बनायो एकै नजरले। गाजलु आँखैले सानी, गाजलु आँखैले।
र अब हामी प्रस्तुत गरिरहेको छौँ गीति नाटक।
सुनाउँदैछु है साथी एउटा कथा, दुःखै दुःखले भरिएको, सुन्दाखेरि मन तिम्रो दुख्ला है। त्यो कथा हो परम गुरु हजुरको। सुनाउँदैछु है साथी एउटा कथा, दुःखै दुःखले भरिएको, सुन्दाखेरि मन तिम्रो दुख्ला है। त्यो कथा हो परम गुरु हजुरको। भोग्नु भएनन् कि जेल जीवन, खेप्नु भएनन् कि यातना, खुकुरीको धारमा ज्यान राखी हिँड्नु भएनन् कि भिरमा, प्रेमको सन्देश बाँड्दै गर्दा भिजेनन् कि काँडा ती पाउमा। सुनाउँदैछु है साथी यस्तै कथा, व्यथै व्यथाले भरिएको, सुन्दाखेरि मन तिम्रो दुख्ला है। त्यो कथा हो परम गुरु हजुरको। दोष लाएनन् कि देशद्रोहीको, के के काँडी हातमा सुनाउँदैछु है साथी सत्य कथा, पीडै पीडाले भरिएको सुन्दाखेरि मन तिम्रो दुख्ला है। त्यो कथा हो परम गुरु हजुरको।
तामाङ सेलो लिएर जोरदार तालीले स्वागत गरौँ।
होइन, ए होइन, तिमी जस्तो मैचाङ केही होइन। होइन, ए होइन, तिमी जस्तो मैचाङ केही होइन।
र हामी सम्पूर्ण यात्रीहरूको लागि, आम सङ्घर्षशील योद्धाहरूको लागि गुरु आशीर्वचन राखिदिनु हुनका लागि यो लभिजम डेको अवसरमा श्रद्धेय निहिङ गुरुज्यूलाई यस स्टेजमा आएर गुरु आशीर्वचन राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
गुरु हजुर जहाँ हुनुहुन्छ, म उहाँलाई हृदयबाट आत्मिक नमन गर्दै, परम ईश्वर परमात्मामा म शिर झुकाउँदै, आज हामी अति महत्त्वपूर्ण दिनमा आएका छौँ। म यहाँहरू सबैजनालाई यो महत्त्वपूर्ण दिनमा आज ह्याप्पी लभिजम डे यहाँहरूलाई शुभकामना म सार्न चाहन्छु। सबैलाई सेवाङमी, सबैलाई सेवाङमी, जय प्रेम। युवा सङ्घद्वारा आयोजित अति महत्त्वपूर्ण कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, सभादरणीय गुरुज्यू अनि हाम्रा विभिन्न हाम्रो निम्तोलाई स्वीकार गरेर आउने हाम्रा अतिथि महानुभावज्यूहरू र हाम्रा सम्पूर्ण यात्रीजनहरूमा म निहिङ गुरुज्यू र गुरु सर्कलको तर्फबाट हजुरहरूमा न्यानो प्रेम स्वीकार गर्नुहोस्। गुरु हजुर हाम्रो लागि उज्यालो ज्योति बनेर जुन दिन हामीले गुरु हजुरलाई चिन्यौँ, गुरु हजुरलाई हामीले उहाँको सन्देशलाई हाम्रो हृदयमा हामीले गुन्जयमान बनायौँ, त्यो दिनदेखि हाम्रो जीवन सुधारको क्रममा छ। सायद त्यही दिनदेखि हामीले एउटा अभियानको हामीले सन्देश लिएर अगाडि बढेका छौँ कि प्रेमवादको सन्देश। गुरु हजुर भन्नुहुन्छ, यदि तपाईँले अरूलाई प्रेम दिनुहुन्छ भने पहिला आफूले आफूलाई प्रेम जागरण गर्नुपर्छ। यदि अरूलाई हजुरले प्रेमको आभास, प्रेमको हजुरले यदि सन्देश अर्थात् प्रेमको भावना, प्रेमको भाइब्रेसन अर्थात् तरङ्ग हजुरले कसैको माझमा राख्न चाहनुहुन्छ भने पहिला आफू प्रेममय भाइब्रेसन, प्रेममय तरङ्ग, प्रेममय आफूमा आत्मिक रूपमा हजुर जागृत हुनुपर्छ भन्ने यो सन्देश अति महत्त्वपूर्ण छ। यो आज हेभेनली डेको र लभिजम डेको हामी आज दोस्रो दिनमा छौँ र गुरु हजुरले हामीलाई जुन दिनदेखि आफूले आफूलाई प्रेम गर्न उहाँले एउटा प्रेरणाको ज्ञान दिनुभयो। आमा बाबा, हामीले आफूले आफूलाई प्रेम गर्नुभन्दा अगाडि हामीले कुन कुन पोइन्टलाई छुट्याउनु हुँदैन त? गुरु हजुर भन्नुहुन्छ, हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारीको साथमा पहिला हामी हाम्रो आफ्नो परिवारमा हामीले अभ्यास गर्ने कार्यहरूमा ल्याउनु छ भने प्रत्येक परिवारमा शान्ति ल्याउनु छ भने परिवारको व्यक्ति व्यक्तिमा शान्ति ल्याउँछ भने बाहिरीय शान्तिभन्दा पहिला आफूमा भएको भित्रीय शान्तिलाई हामी अपग्रेड गर्नुपर्दछ। र गुरु हजुरले एउटा वचन राख्नुभएको म बडो मनपर्छ यहाँ। यो विद्वान व्यक्तिले भनेको, if the egg is broken from outside the life in, यदि अन्डालाई बाहिरबाट फुटाइयो भने त्यसको जीवन समाप्त छ। If the egg is broken from inside the life start, यदि अन्डालाई भित्रबाट आफै फुटेर आउँछ भने त्यहाँ जीवन सुरुवात छ। आफूमा शान्ति ल्याउनु छ भने बाहिरीय हामीले धन सम्पत्ति, आइस आराम, शिक्षा अनि हामीले यसरी भौतिक कुरामा शान्ति खोज्नुभन्दा अगाडि पहिला आफूमा भएको भित्रीय शान्तिलाई हामी जगाउनु पर्दछ भने यो गुरु हजुरको महान बाणीलाई हामी सबैले अब अभ्यास गरौँ, हाम्रो जीवनमा लागू गरौँ। र यसलाई नै गुरु हजुरले सिद्धान्त जीवीको जो उहाँले उद्घोष गर्नुभएको छ, हामी सिद्धान्त जीवी बन्ने कोसिस गरौँ। र अन्तिम चरणमा गुरु हजुरले हामीलाई मानिस र प्राकृतिक बिचको प्रेम, साँच्चै नै गुरु हजुरले हामीलाई एउटा संस्कार, एउटा अभियान सन्देश दिनुभएको छ। जुन दिन हामी जन्मिन्छौँ त्यो दिन प्रत्येक व्यक्तिले एउटा बिरुवा रोपौँ, एउटा रुख रोपौँ, एउटा फुल रोपौँ। यदि हजुर कतै भाडामा बस्नु भएको छ भने, कतै सानो रुममा हजुर कन्जस्टेड हुनुहुन्छ भने हजुरले यदि बिरुवाको ठाउँमा एउटा फुल रोप्न सक्नुहुनेछ। त्यो बर्थडेमा अथवा त्यो जन्मदिनमा या हजुरले कुनै राम्रो सुरुवात गर्ने कार्य गर्दै हुनुहुन्छ भने यदि हामी प्राकृतिकलाई संरक्षण गर्नुपर्छ भने प्रत्येक हामी मानिसले एउटा बिरुवा हरेक वर्ष रोप्ने गरौँ। हामी 50 वर्ष बाँचिन्छ भने 50वटा बिरुवालाई हामीले जीवित बनायौँ भने सायद त्यो बोट बिरुवाहरूमा आएका पशु पक्षी प्राणीहरू, त्यहाँनिर नाचिरहेका ती हामीलाई सहायता गर्न आएका जति पनि नेचरका जति पनि शक्तिहरूलाई हामी लिन सक्छौँ। र यही कारणले गर्दा नेचुरल इनर्जी, युनिभर्सल इनर्जी र सेल्फ इनर्जी, यो तीन शक्तिलाई आज खोज्नको लागि मान्छेले धर्म परिवर्तन गरे। त्यो मन्दिरमा जाँदा शक्ति बढी पाइन्छ कि त्यो मन्दिरमा जाँदा बढी शक्ति पाइन्छ? Energy transfer from one place to another place भनेर विज्ञानले प्रमाणित गरिसकेको शक्ति प्राप्त गर्नका लागि सबैभन्दा पहिला आफूमा भएको सेल्फ इनर्जी, आफूमा भएको सेल्फ जो शक्तिलाई जगाउँ भन्ने गुरुहरूको यो मूल सन्देश विज्ञान सम्मत छ, इतिहास सम्मत छ र यो तर्क सम्मत र समाजमा सुट हुनेछ। त्यसो हुँदा हामी सबैजनाले आजको यो दिन लभिजम डेलाई हामी सबैजनाले आफ्नो जीवनमा यो इनर्जीहरूको खोजीमा हामी कहिले पनि ठुलो र सानो, ठुलो जात र सानो जात, ठुलो धर्म र सानो धर्म, तिम्रो संस्कार र मेरो संस्कार भन्ने हामी विभाजन नहौँ। त्यसो हुँदाखेरि सेल्फ इनर्जी डेभलप गर्नका लागि हामी सधैँ नित्य भक्तिभाव, पूजापाठ, आफ्नो घरमा आफ्नो पितृ पूजा, आफूले गुरुले सिकाएको पूजालाई हामी सबैले सत्य प्रकारले, स्वस्थ प्रकारले अनि कुनै अन्धविश्वास रहित आत्मविश्वासद्वारा हामी सबैले परमात्माको विश्वास र उहाँको पूजा प्रार्थना गरौँ। र ईश्वर एउटा हुनुहुन्छ, भगवानहरू धेरै छन्, देवी देवताहरू लाखौँ छन्, गुरुहरू धेरै छन् र परमात्माले सात शक्ति बनाउनु भयो, हावा, पानी, आगो, माटो।
सारा सूर्य चन्द्रमा आत्मा प्राण यो सात शक्तिहरूले भन्दा माथि परमात्मा हुनुहुन्छ। उही परमात्मालाई चिन्नको लागि हामी सबैजनाले हाम्रो आत्मालाई उघारौँ भन्ने यो महान दर्शन हामी आज लभिजम डेको शुभ उपलक्ष्यमा म यहाँहरूको घर घरमा, यहाँहरूको आमा बाबा, यहाँको छोरा छोरी, यहाँको परिवार सबैलाई सम्झेर यो सन्देश अब हामी फेरि जगाउँ हाम्रो घर घरमा। र यही म शुभकामना दिन चाहन्छु समस्त आमा बाबा, युवा अनि यो गाउँघरका सबै सबै महानुभावहरूलाई। र अन्तिम चरणमा लभिजम डे आज गुरु हजुरले उहाँ सानै बचपनकालदेखि नै सानोमा उहाँ घरमा धेरै पूजापाठ गर्ने, धेरै पूजापाठ गर्ने, अनि उहाँको नाम त्यही पूजापाठबाट नै उहाँको नाम धेरै भक्ति गर्ने भएको कारणले गर्दा उहाँको नाम सानोमा भक्त भनेर बोलाइन्थ्यो। किन भक्त भन्यो भन्दाखेरि उहाँले सानैदेखि नै यसो भाँडाकुटी खेल्दा पनि त्यहाँ पूजा गर्ने, पूजापाठ गर्ने, यसो मूर्तिहरू बनाएर यसो पानीहरू लगाउने, अनि प्रायः सबैले उहाँलाई भक्त भक्त पनि भनेर चिनिन्छ। अहिले कतिजनाले उहाँको विषयमा विविध कुराहरू गर्नुभयो र आज म यहाँ स्पष्ट पार्दैछु गुरु हजुरलाई किन उहाँको बचपनको नाम भक्तिबाट सुरु भयो भन्दाखेरि किनकि उहाँ भक्तिभाव गर्ने, सानैदेखि आँखा बन्द गरेर बस्ने। अनि त्यति बेलाको समयमा हामीले त गाउँघरमा हाम्रो बाबुबाजेले पनि त्यस्तो मन्दिरहरू बनाइदिनु भएको थिएन, गुम्बाहरू बनाउनु भएको थिएन। र आँखा बन्द गर्दाखेरि यो नानी त कतै के पो बिग्रिनु आँट्यो कि, जङ्गली पो लाग्यो कि, सिंहै पो लाग्यो कि भनेर त्यो नानीलाई विविध प्रकारको जोखानाहरू हेर्ने गुरुहरू ल्याउने गर्दथ्यो। तर उहाँ जङ्गलतिर भागिहाल्थ्यो। त्यो सानोमा उहाँ भक्तिभाव बढी गर्ने भएकोले उहाँको नाम भक्त पनि भनिन्छ। जुन उहाँको भक्तिभावले उहाँलाई दिव्य पुरुषको सङ्केत गर्दै गयो, भक्तिभावले उहाँको तीक्ष्ण बुद्धि, तीक्ष्ण मन, शुद्ध आत्मा, शुद्ध मन र शुद्ध शरीर जागृत भइसकेपछि उहाँलाई त्यो गाउँघरमा उहाँलाई अटाएन। त्यसपछि उहाँ वन जङ्गल तपस्या गर्दै जानुभयो। कोही बेला कोही मान्छेसँग, कोही बेला कसको सङ्गत, कोही बेला कसको सङ्गत गर्दै जानुभयो। र त्यो बेलामा उहाँलाई एउटा नामले चिनियो। बालकैदेखि तपस्या गर्न सुरु गर्नुभयो। कहिलेकाहीँ उहाँले रुखको फेदमा तपस्या गर्ने, कोही बेला कहाँ तपस्या गर्ने। त्यसरी पहिला उहाँलाई गाउँघरमा ताप्लेजुङ पाँच थर, हजुरले माथि ताप्लेजुङ यो तेह्रथुम जानु भने बाल ब्रह्मचारी, बाल तपस्वी, बाल ब्रह्मचारी गुरु भनेर पनि चिनिन्छ, बाल गुरु भनेर पनि चिनिन्छ। यही सीतापुरीमा 2056 सालमा मैले बाल गुरुको भेषमा देख्दाखेरि त्यति बेला उहाँ बालकैदेखि ध्यान गर्ने बाल ब्रह्मचारी गुरु भनेर चिनिन्थ्यो। जब उहाँलाई त्यसपछि उहाँको भक्त भन्ने नाम जब बाल ब्रह्मचारी बाल तपस्वीमा परिणत भयो, त्यसपछि उहाँको दिव्य ज्ञान, दिव्य शक्ति देखेपछि नेपालमा भएका 9-10 जना गुरुजनहरूले एकीकृत भएर 2057 सालमा लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्रीको उपस्थितिमा उहाँलाई हात्तीलेदामा बाल तपस्वी सद्गुरु ओमनन्दको जुन श्रीपेज र उहाँलाई एउटा नामले विभूषित गरियो। र आज कसैले बाल तपस्वी सद्गुरु ओमनन्द, कसै कसैले भन्दछ यो बाल तपस्वी त हिन्दूको नाम पो त हो, उहाँ त किराँत हो, कसरी हिन्दूको नाम आयो भन्ने पनि तर्क गरिएको पाइन्छ। र उहाँलाई 2006मा र 2000 वरिपरि म मुम्बईको वर्ल्ड पिस कन्फरेन्समा म नै गुरु हजुरको निजी सचिव भएर गएको थिएँ। भिडियोहरू मैले नै रेकर्ड गरेको, त्यति बेलाको फोटोहरू मैले नै खिचेको त्यति बेलाको। त्यति बेलामा उहाँको दिव्य शक्ति, त्यति बेलाको उहाँको वचन, उहाँको त्यो धारा प्रवाह वचन, काट्न नसकिने अकाट्य वचन, समाधि जानुहुन्थ्यो उहाँ त्यति बेला। त्यति बेलाको समयमा उहाँको एउटा शरीरमा देखेको जुन एउटा भाइब्रेसन देखेर, उहाँको जुन दिव्य शक्ति देखेर सुप्रिम मास्टर गड एन्जल भनेर उहाँलाई मुम्बईको वर्ल्ड पिस कन्फरेन्समा उहाँलाई घोषणा गरियो। त्यो उहाँको एउटा पदवी हो। तर कतिजनाले उहाँलाई सुप्रिम मास्टर गड एन्जल भन्दाखेरि यो त क्रिस्चियनको नाम हो भन्ने पनि तर्क गरिएको पाइयो। तर उहाँको त्यो एउटा पद हो। जसरी पढे लेखेपछि हामीलाई डक्टर भनेर पछाडि नाम लेखिन्छ, त्यो उहाँको सम्मान हो। त्यसो हुँदाखेरि आज उहाँको नेपालमा हेर्ने हो भने उहाँको सबैभन्दा लङ्गेस्ट नेम जस्तो लाग्छ, भक्त बाल ब्रह्मचारी बाल कवि सद्गुरु ओमनन्द सुप्रिम मास्टर गड एन्जल, उहाँको नाम निकै लामै छ। त्यसो हुँदाखेरि कतिजनाले आफ्नो तर्क गरेर हजुरलाई केही भ्रम सिर्जना गरिरहेको छ भने म यहाँबाट आह्वान गर्न चाहन्छु गुरु हजुरलाई, जसरी अघि हामीले नाटक देख्यौँ, उहाँ धेरैपल्ट जेल जीवन परिसक्नु भएको छ र अहिले पनि उहाँलाई विभिन्न झुटो आरोपहरू लगाएर जेल जीवन लाउनका निम्ति षड्यन्त्र रचिरहेको छन्। 2057 सालमा उहाँले घोषणा गर्नुभएको थियो, म कि चाहिँ कुम्भकर्ण हिमालमा, कि चाहिँ म सगरमाथामा म चढ्नेछु भनेर म माङ शक्ति लिएर आउनेछु, ईश्वरीय शक्ति त्यति बेला म जागृत गर्नेछु, सबैजना होसियार रहनु है। त्यति बेला मलाई नेपालमा अनि यो राष्ट्रमा पनि बस्नका लागि मलाई त्यति बेला मलाई गाह्रो हुन्छ। हो, त्यति बेला तपाईँ चाँडो गर्नुहोस् है, चाँडो गर्नुहोस् भन्नु त कमण्डलु बोकेर आउनुभएको मान्छे सीतापुरीमा म पनि हुर्किएको, कहाँ यो नपढेको मान्छे, साधारण मान्छे कहाँ विदेश जान्छ भन्ने हामीलाई लाग्थ्यो। तर हेर्दा हेर्दै 15 वर्षमा आज उहाँ विश्वव्यापी उहाँले एउटा अवार्ड लिँदै त्यस्तो तीक्ष्ण बुद्धि भएको व्यक्तित्व हाम्रो माझमा जन्मियो। र जुन दिन उहाँले आफ्नो भविष्यवाणी गर्नुभएको थियो 2057 सालमा म चोमोलुङमा हिमालमा या म कुम्भकर्ण मध्येमा दुईटामा म चढ्नेछु। आज त्यो दिन उहाँले गरेको भविष्यवाणी पुरा भएको दिन मे 2021, मे 21 2011मा पुरा भएको दिन, आज त्यो दिनलाई हामीले मानेको छौँ। त्यो दिन हो लभिजम डे। र समस्त आमा बाबालाई गुरु हजुरले बोल्नुभएको कुरा जहिले पुरा गर्नुहुन्छ र सद्गुरुको साथमा छौँ हामी, सद्गुरुको सङ्गतमा छौँ। यो बेलामा हामी सबैले धैर्य धारण गरेर अगाडि बढ्नु भन्ने म आह्वान गर्दै सबैमा ह्याप्पी लभिजम डे, सबैलाई सेवाङमी जय।
लभिजम डे 2073 का प्रमुख अतिथिज्यू हेभेनली पाथ नेपाल केन्द्रीय अध्यक्ष क्याप्टेन खेमाङ महादेन एमबिओज्यूलाई यो समय हस्तान्तरण गर्दछु।
सेवाङमी सबैलाई। पर सुनिँदैन, पर सुनिएन। म एउटा अमरवाणी वाचन गर्छु, सुनिन्छ कि सुनिँदैन टेस्ट गर्नुहोस् है जरा, अलिकति भोल्युम मिलाउनु होला। जीवनलाई खोक्रो होइन भरिलो बनाउनुहोस्, चिन्ता होइन चिन्तनले पुर्नुहोस्, अहङ्कार होइन नम्रतामा बाँच्नुहोस्। स्वामी बालतपस्वी सद्गुरु ओमनन्द। सुनिन्छ पर सुन्यो। अब हामी सबै गइसकेका छौँ, के बोल्ने हो कि के नबोल्ने, तथापि पनि मेरो दायित्व पूर्ण गर्नु पर्यो। Thank you. यस समारोहका सभाध्यक्षज्यू, गुरु आसनमा आसीन गुरुजीहरू, अन्तर्राष्ट्रबाट पाल्नुभएका सायद सबै घर प्रस्थान गरिसक्नुभएका छ। विशेष अतिथि तथा अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, हेभेनली पाथ नेपालका संस्थापक सदस्यज्यूहरू, यहाँ थोरै मात्र छौँ होला हामी, केही हामी छौँ, सल्लाहकारज्यूहरू, विशिष्ट संरक्षक सदस्यज्यूहरू, हेभेनली पाथ नेपालका केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू, नारी सङ्घको हामीले एकदमै कम देख्यौँ समितिका पदाधिकारीहरू, सायद हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ कसैले खोजी गर्नुपर्छ होला। नारी सङ्घ नेपालका पदाधिकारी तथा सदस्यज्यूहरू, जिल्ला शाखाको अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, लभिजम डेलाई सफल बनाउन उपस्थित हुनुभएका आमा बाबा, चेली नानीहरू, सबै शुभचिन्तकज्यूहरू, लभिजम डे व्यवस्थापक झापा जिल्ला शाखा समिति र समारोह आयोजक युवा सङ्घ नेपाल साथै सम्पूर्ण सहभागी यात्रीज्यूहरू समक्ष ओन बिहाफ अफ गुरु हजुर हेभेनली पाथ नेपाल केन्द्रीय समिति स्वागत अभिवादन टक्र्याउँदछौँ। सेवाङमी जय प्रेम। फेरि अमरवाणी हामी श्रवण गरौँ। यो अमरवाणी श्रवण गर्दाखेरि हामीले यो आभास हामीलाई हुनुपर्छ कि हामीले गुरु हजुरलाई सम्झिरहेका छौँ। गुरु हजुरलाई हामीले हाम्रो भित्री आत्मीय आँखाले, आत्मिकी आँखाले हामीले देखिरहेका छौँ। फेरि अर्को अमरवाणी हामी श्रवण गरौँ। आत्महत्या सबैभन्दा ठुलो हार हो। कष्टकर परिस्थितिको सामना गर्न सक्नु सबैभन्दा ठुलो जित हो। स्वामी बालतपस्वी सद्गुरु ओमनन्द। लभिजम डे 21 मे यो प्रत्येक वर्ष मनाइने हो। गुरु हजुरबाट इतिहासमा प्रथमपल्ट विश्वको सर्वोच्च शिखर सगरमाथाको शिरमा 20 मे 2011 मा यस सारा मानव समाज साँचो शान्तिको लागि प्रेम भावले चल्नुपर्छ भन्ने अनुरोध गर्दै लभिजमको झन्डा फहराउनु भयो। झन्डा फहराउनुको साथै सारा मानव र प्राणीहरूको कल्याणार्थ 32 घन्टा 27 मिनटको अवधिभरि 27 घण्टा लामो समयसम्म शिखरमा तपस्या गर्नुभयो। 21 मे 2011 को दिन 1 बजेसम्म शिखरमै रहे। इतिहासमा सबैभन्दा छोटो समय 6 घण्टामै आधार शिविरमा ओर्लिनुभयो। अत यो अवसरमा लभिजमको र बुद्धको झन्डा गुरु हजुरबाट फहराइएकोलाई पनि ध्यानमा राख्दै साँचो शान्तिको लागि लभिजम डे अर्थात् यात्रीहरू भेला भई सांस्कृतिक कार्यक्रमका साथ मनाइने 21 मे को दिन नै लभिजम डे हो। यस अवसरमा सारा मानव तथा प्राणीको कल्याणार्थ साँचो काम गर्नेहरूलाई सम्मान र प्रशंसा पनि गर्न सकिनेछ। फेरि अर्को हामी अमरवाणी श्रवण गरौँ। अरूलाई दया गर्नेहरूले आफूले पनि दया पाउँछन्, अरूलाई उत्साह दिनेहरूले आफूले पनि उत्साह पाउँछन्। स्वामी बालतपस्वी सद्गुरु ओमनन्द। हेभनली डे र लभिजम डे अर्थात् 20th र 21st मे 2011 हेभनली इतिहासमा अति महत्त्वपूर्ण दिनहरू हुन्। अहिले हामी यसको बारेमा चासो राख्दैनौँ, मतलब कम मात्रामा मात्र हाम्रो बुझाइ छ। तर हामीले गरिरहेका गहिरिएर सोचौँ, गुरु हजुरबाट हामी प्रत्येक यात्रीहरूको निम्ति गरिएको त्याग, जोखिम, तपस्या, समर्पणको सीमा नाप्ने कुनै त्यस्तो यन्त्रको आविष्कार भएको छ जस्तो लाग्दैन। गुरु हजुरबाट सारा प्राणीहरूको कल्याणार्थ र चराचर मानव हित एवं राष्ट्र शान्ति र विश्व शान्तिको निम्ति एउटा डेथ जोनमा अर्थात् अक्सिजन नभएको ठाउँमा रहेर आफ्नो जीव ज्यानको एक रति पनि प्रभाव नगरी तपस्या गर्नुभयो। तर यस अनुष्ठानलाई न त कुनै सङ्घ संस्थाले बुझ्न सक्यो, न त जातीय समूहले, न त राष्ट्रले नै। तर अब हामी प्रत्येक यात्रीहरूले बुझ्नै पर्दछ यो हेभनली डे, लभिजम डे को महत्त्वलाई। हेभनली पाथले इन्टरनेसनल लेभलमा जस्टिफाई गर्न सकिने राष्ट्रिय लेभलको रेकर्डेबल कार्य मात्र request prayer and meditation for the world peace on the top of the world by Supreme Master God Angel 2011 heavenly पाथको एउटा ऐतिहासिक गतिलो दस्तावेज हो। Thank you. बुझ्नु भएन कि क्या? फेरि हामी एउटा अमरवाणी श्रवण गर्छौँ। नकारात्मक सोच भएको मानिसले पुरा संसारलाई नै नकारात्मक देख्छ, तर सकारात्मक सोच भएको मानिसले सारा संसारलाई सुन्दरमय देख्न सक्छ। स्वामी बालतपस्वी सद्गुरु ओमनन्द। अब हाम्रो गजुरेलजीको बोतल लरबराएको जस्तै यो अलिकति हाम्रो धारणाहरू लरबराउनेछ। यसमा हजुरहरूले अन्यथा लिनुहुने छैन। यो समितिगत हेभनली पाथ नेपालको धारणा हुनेछ। अब आजको विषय परिस्थितिलाई कसरी एड्रेस गर्ने सम्बन्धमा प्रवेश गर्न अनुमति चाहन्छु। एक, स्वामी बालतपस्वी सद्गुरु ओमनन्दज्यूको मानहानि, चरित्र हत्या, गाली बेइज्जत एवं हेभनली पाथलाई आँच पुर्याउने, राष्ट्रको कानुनलाई बुझेर पनि नबुझे झैँ कपुकल्पित कुराहरू लेख बनाई राष्ट्रको कानुन विपरीत प्रकाशन गरी बेचेर आफ्नो जीविकोपार्जन गर्न प्रयास गर्ने महाठगलाई कानुन बमोजिम दण्डित हुनुपर्दछ कि पर्दैन? हामी यसको निम्ति तयारी छौँ त? तयारी छौँ भने अब युवा सङ्घको दायित्व यस प्रकारको हुनेछ। एक, गुरु हजुरबाट कानुन त प्रमाणित गर्न मिल्ने प्रकारका प्रमाणहरू, जस्तै बाल्य अवस्थामा तपस्या गरिएका गुफा, लेख र जीवित गवाही अथवा विटनेसहरूको जो जीवित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले लेखहरूलाई सङ्कलन गर्ने र जीवित व्यक्तिहरूलाई हामीले कन्ट्याक्ट स्थापना गर्ने। दुई, युवा अवस्थामा तपस्या गर्नुभएको गुफा, पोखरी, सिडी, क्यासेट, लेख र त्यस्ता दस्तावेजहरू देख्ने सुन्ने हुने जो जीवित व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूको पनि हामीले दस्तावेज सङ्कलन गर्ने। तेस्रो, वर्तमानका प्रवचन सिडी, अन्तर्राष्ट्रिय स्तरका प्रोग्राम, सगरमाथा आरोहणको प्रमाणपत्र र पुस्तकहरू पनि हामीले सङ्कलन गर्नुपर्छ। यो युवा सङ्घले मद्दत गर्नेछ। जीवित प्रमाणहरू जस्तै च्याङथापुमा गुरु हजुर समक्ष गोली प्रहार गर्ने हुकुम पाएको व्यक्ति हाम्रो वरिपरि नै हुनुहुन्छ। उहाँहरूलाई मैले हिजो पनि अनाउन्स गरेको छु, उहाँलाई हामीले खोज्नुपर्छ। उहाँ जीवित दस्तावेज हुनुहुन्छ। अर्को व्यक्ति पनि हाम्रो निङ गुरुज्यूद्वारा हिजो उद्घोष हुनुभएको छ। त्यस्ता व्यक्तिहरू पनि हामीले अब खोज्नुपर्छ। त्यस्तै तरिकाले गुरु हजुर जर्मन पूर्व अर्थात् राणाकालीन अवस्था वा 2007 साल पूर्वको अवस्था समयदेखि नै चुला नपुजेका व्यक्तित्वज्यूहरूको सङ्ख्या सङ्कलन गर्न आवश्यक परेमा त्यो कार्यमा पनि युवा सङ्घले मद्दत गर्नुपर्छ। र अर्को बुँदामा सचेतना र विकल्प। यी कार्यहरूलाई गर्दाखेरि हामीले कस्तो तरिकाले गर्ने त? एक, अबको दिनमा वा भविष्यमा प्रकाशन हुने सबै प्रकारका पुस्तिका, पर्चाहरू यदि गुरु हजुरको विरुद्ध साथै हेभनली पाथको विरुद्ध छ भने हेभनली पाथका समिति, समूह तथा यात्रीज्यूहरूले खोजी खोजी आफ्नो बसमा ल्याएर अर्थात् लिएर समितिलाई बुझाउने। दुई, यदि हामी कसैले गुरु हजुरको मानहानि हुने, गाली बेइज्जत हुने प्रकारका एक्टिभिटी गरिएको वा गर्दै गरेको व्यक्ति, समूह वा कार्यक्रम भएको छ भने विवेकपूर्ण तरिकाले फोटो लिने, भिडियो लिने, तत्पश्चात व्यक्तिको आइडेन्टिटी लिने र संस्थागत भए प्रेमभावपूर्ण तरिकाले संवाद गर्ने। के कारणले त्यो गरियो, कसले अथराइज गर्यो? तीन, उक्त प्रकारका डिलिङहरू कार्यान्वयन गर्दा हामीले कुनै व्यक्ति, समूह वा सङ्घ संस्थासँग मुखामुख वा झैझगडा गर्ने अनुमति नदिएको निवेदन गर्दछु। I repeat, मुखामुख झैझगडा गर्ने अनुमति नभएको निवेदन गर्दछु। व्यवहारिक अर्थात् यथार्थपट्टि हामी प्रवेश गरौँ। आजको दिनलाई हामीले एक्जाम्पल लिन सकिन्छ। हामीले प्रोग्राम सञ्चालन गरेको लगभग 5 घन्टा बितिसकेको छ। के हामीले कुनै व्यक्ति, समूह, समाज, सङ्घ संस्था वा राष्ट्रलाई दखल पुर्याउने प्रकारका क्रियाकलापहरू हामीले गरेका छौँ र थियो र अवश्य पनि थिएन? यदि भएको भए हाम्रो अघि यहाँ हास्य कलाकारको बोतल लरबराएको जस्तै भइसक्थ्यो यति बेला, होइन र? कति बोतलहरू फुटिसक्थे, तर त्यस्तो भएको छैन। हामीले राष्ट्रिय गौरवका कुरा गर्यौँ, प्रत्येक जातिको पहिचानका नृत्यहरू हेऱ्यौँ, युवा प्रतिभाहरूको उकुस मुकुस आवाजहरू श्रवण गर्यौँ। यात्रीज्यूहरूले कुनै पार्टी वा सत्सङ्ग वा जातिको विरुद्ध कुरा गरेका थिएनन् अथवा छैनन् अहिलेसम्म। जहीँ पनि हामीले समूहमा सुन्यौँ भने, किनभने म धेरै धेरै बाहिर घुमेको छु, यहाँ कुनै बोतलहरू लरबराएका थिएनन् र छैनन्, र जिब्राहरू पड्किएका थिएनन् र छैनन्। सायद केही नयाँ अतिथि अथवा पहिलोपल्ट हाम्रो मुलाकात भएको भए अवश्य पनि हजुरलाई नयाँ अनुभव भएको हुनुपर्छ। अर्थात् यात्रीको व्यवहारलाई नोटिस गरेका छौँ हामीले। संस्कृति, संस्कृतिका संस्कारका विषयमा अलिकति कुरा गरौँ। वास्तवमा अहिलेको युगमा सबैभन्दा संस्कृति संस्कार राम्रो भएको समूह, सङ्घ, संस्थालाई खोज्नु हुन्छ भने त्यो मात्रै एउटा हो, हेभनली पाथ नेपाल। किन? कसरी? किनभने हाम्रो सन्देश, हाम्रो दर्शनले के भन्छ भनेदेखि हामी बलिभोग नगरौँ, हामी मादक पदार्थहरू अनेक प्रकार, मादक पदार्थमा अनेक प्रकार छ, भाङ, धतुरो, ड्रग, गुड्कादेखि हरेक चिज पर्छ, यिनीहरू सेवन नगर्नु। यसले स्वास्थ्यलाई पनि असर पार्छ, स्वास्थ्यलाई त असर पार्छ पार्छ, तर व्यक्ति व्यक्तिमा यसले नकारात्मक भावनाहरू सृजना गर्छ। यद्यपि अहिले हामीलाई हाम्रो संस्था सङ्घप्रति केही आरोपहरू आएको छ, तर जसले आरोप लगाएको छ उहाँहरूलाई थाहा छैन कि हाम्रो व्यवहार, हाम्रो सत्य व्यवहार, हाम्रो आचरण यस्तो छ भनेर। यदि तपाईँहरूले अरू क्रिस्टियानिटीलाई हेर्ने हो भने उहाँहरू धेरै छन् हाम्रो सायद हाम्रो जातिहरू, तर उहाँहरू यसरी सुधार भएको छैन, किनभने उहाँहरूले मादक पदार्थ सेवन गरेकै छ, उहाँहरूले अरू चिजहरू सेवन गरेकै छ, होइन र? हामीले त्यसरी पनि कम्प्लेन गर्न सकिन्छ, त्यसरी पनि तर्क गर्न सकिन्छ। हामीले अरू जातिलाई निच गरेर कहिले बोलेका छैनौँ, अरू समूहलाई होच्याएर हामीले कहिले पनि कार्य गरेका छैनौँ। हेभनली पाथको यो विशेषता हो, हेभनली पाथको यो ब्युटी हो। Thank you. अब अन्तमा हेभनली पाथ नेपालको appeal. Heavenly Day and Lovism Day को गरिमामय अवसरमा स्वामी बालतपस्वी सद्गुरु ओमनन्दज्यूको बिहाफमा हेभनली पाथ नेपाल यो अपिल गर्दछौँ। यो appeal directly directed to Heavenly Path India, Heavenly Path United Kingdom, Heavenly Path Hong Kong, Heavenly Path America, Heavenly Path Brunei, Heavenly Path Singapore, Heavenly Path Bhutan, Heavenly Path Gulf countries, Heavenly Path Malaysia and Heavenly Path Japan. साथै अप्रत्यक्ष रूपमा रहेका विश्वभरका यात्रीहरू एकजुट भएर रहन, जिउन र हामीले विगत 12-14 वर्षसम्म गरिल्याएका हेभनली अनुष्ठानहरूलाई सशक्त तरिकाले नियमित रूपमा कार्यान्वयन गर्न निवेदन गरिएको छ। दोस्रो अपिल, हामी बालतपस्वी सद्गुरु ओमनन्दज्यूको चरित्र उप खलल पुर्याउने पोस्टर, पाम्पलेट, पुस्तिका वा भिडियो वा सबै प्रकारका लेख रचना र हेभनली पाथलाई आँच पुर्याउने खालका गतिविधि गर्ने गराउने व्यक्तिहरूलाई प्रत्येक राज्य राष्ट्रको कानुन बमोजिम दण्ड सजाय दिलाउन पनि एकजुट भएर संवाद, समन्वय र सहकार्य गरेर जस्तोसुकै प्रकारको जटिल परिस्थितिमा पनि विवेकपूर्ण तरिकाले समाधान गर्न एकजुट भएर निरन्तर नीतिगत सहयोग, न्यायिक सहयोग साथै आर्थिक सहयोगको निम्ति आजकै दिनबाट सहयोग गर्नको निम्ति गुरु हजुरको बिहाफमा हेभनली पाथ नेपाल अपिल गर्दछौँ। Thank you. अब हामी अन्तिम अमरवाणी श्रवण गर्छौँ। मान्छेको दृष्टिकोण कहिल्यै मिल्न सक्दैन। जस्तै एउटै जङ्गल कसैको निम्ति अति रमणीय ठाउँ र कसैको लागि निसासिने ठाउँ, कसैको लागि साहित्य सिर्जना गर्ने ठाउँ त कसैको लागि लुक्ने ठाउँ बन्दछ। स्वामी बालतपस्वी सद्गुरु ओमनन्द। र अन्तमा हामी सकिसकेका छौँ। मलाई बोल्न त मन लागेको छैन, तर पनि बोल्नै करेर लागेको छ। हामी जहाँ भए पनि रहे पनि सत्य, आनन्द र प्रेमको मालामा जिउन सिकौँ भन्ने गुरु हजुरको सन्देशलाई फेरि एकपल्ट उद्घोष गर्दै आजका सम्मानित जति पनि यहाँ व्यक्तिहरू बोल्नुभयो, हाम्रा क्रियाकलापहरू हेरेर असल असल प्रतिक्रियाहरू दिएर जानुभयो र उहाँहरू सबै सबैलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आयोजक समिति युवा सङ्घ नेपालद्वारा यति रोचक कार्यक्रम प्रस्तुत गर्नुभएकोमा हेभनली पाथ नेपाल कृतज्ञता आभार व्यक्त गर्दछौँ। त्यस्तै तरिकाले व्यवस्थापन समिति, झापा जिल्ला शाखाका सबै नारी युवा मूल समिति अवश्य नै उहाँहरूले धेरै दुःख गर्नुभएको छ। लगभग 3 दिन पहिलादेखि नै उहाँहरू खटिनु भएको छ र सबै कार्यको निम्ति हेभनली पाथ नेपाल केन्द्रीय समिति धन्यवाद ज्ञापन गर्दछौँ। त्यति मात्र होइन, यस कार्यक्रमलाई ढुकढुकी प्रदान गर्ने क्रममा साउन्ड सिस्टममा जति खटिनुभयो, यो जटिल यो गर्मी अत्यन्त प्रचण्ड गर्मीलाई पनि केही जस्तो नमानी उहाँहरूको सम्पूर्ण टिमलाई हामी केन्द्रीय समिति धन्यवाद ज्ञापन गर्दछौँ। हामी अतिथि, दर्शक, यात्रीज्यूहरू निर्धक्क साथ रहेर कार्यक्रम नजर गर्ने वातावरण बनाउने व्यवस्थापनमा खटिनुभएका सम्पूर्ण होल कार्यकर्ता जो अहिलेसम्म पनि तैनात हुनुहुन्छ, आज उहाँहरू धेरै बस्नुभएको छैन, अनुहार त त्यति खुसी देखिँदैन, तर पनि तपाईँहरूले दायित्व आफ्नो पुरा गर्नुभएको छ र त्यसको निम्ति सबैभन्दा ठुलो हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामीलाई यति 5 घन्टा लामो समयसम्म यहाँ एकजुट भएर एक किसिमले एकत्रित रहेर हामीलाई यहाँ राख्न सफल हुनुहुने हाम्रा सम्पूर्ण कलाकारहरू, नृत्यकारहरू, कविता गजल वाचक र उद्घोषकज्यूहरूलाई हामी सबैको तर्फबाट वान्स अगेन ठुलो ठुलो धन्यवाद। अब फेरि हामी 2074 साल अर्थात् लभिजम डे 2017 को सालमा भेट्ने बाचाका साथ happy Lovism Day and goodbye. Thank you. Sewangmi Jaiprem.
अब भने हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ र म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि ढकेल्ने प्रशंसा पत्र वितरण गरेर उहाँहरूलाई धन्यवाद ज्ञापन गर्ने कार्यक्रम रहेको छ। र म सम्पूर्ण जिल्लाबाट आउनुभएका जिल्ला शाखाका प्रतिनिधिज्यूहरूले यो प्रशंसा पत्रहरू लिइदिनु हुनका लागि पनि अनुरोध गर्दछु र यो वितरण गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथिज्यूलाई नै अनुरोध गर्दछु। सँगै खदाले सम्मान गरिदिनु हुनका लागि कार्यक्रमका सभाध्यक्ष महोदयलाई पनि म हार्दिक अनुरोध गर्दछु।
पहिला कार्यक्रम सकिदिइहाल्यो हुन्थ्यो क्या।
सम्मान पत्र प्रदान गर्ने क्रममा छौँ यति बेला हामी र म धन्यवाद दिन म बिर्सिदिनँ जसले यो कार्यक्रमलाई प्रायोजनको लागि हामीलाई सहयोग गर्नुभएको छ। Heavenly Path Singapore, Heavenly Path Doha Qatar, Heavenly Path USA, Heavenly Path Malaysia, Heavenly Path मलेसियासँगै कुमार मुखिया उहाँ पाँचथर हाल कोरिया, राजेश राई पाँचथर हाल कतार, जित कुमार राई पत्रे, आशिष कुमार राई मोरङ हाल बहराइन। र त्यससँगै म धन्यवाद दिन बिर्सिदिनँ बुलेट साउन्ड सिस्टम दमकलाई। एकपल्ट बुलेट साउन्ड सिस्टमका साथीहरू उठिदिनका लागि पनि अनुरोध गर्दछु। पेमा छेवाङज्यू र शरण राई, उहाँहरूको ठुलो सहयोग रहेको छ यो कार्यक्रम सफल हुनुमा। त्यसै गरी धन्यवाद दिन हामी बिर्सिँदैनौँ व्यवस्थापन समिति, सम्पूर्ण टिम, भोलिन्टियर र अन्य सम्पूर्णलाई धन्यवाद दिन बिर्सिँदैनौँ। र अहिलेलाई भने हामी प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ र प्रमुख अतिथिज्यूले यो प्रशंसा पत्र वितरण गर्नुहुनेछ भने खदाले सम्मान गरिदिनुहुनेछ अध्यक्षज्यू, हाम्रो कार्यक्रमका सभापतिज्यूले। त्यसरी यो क्रममा म सुनसरी जिल्लाका प्रतिनिधि कलाकार साथीहरूलाई म निम्त्याउन चाहन्छु। सुनसरी जिल्लाका कोही प्रतिनिधि, त्यसै गरी हुनुहुन्छ पाँचथर जिल्ला, पाँचथरका कलाकार साथीहरू, त्यसै गरी हुनुहुन्छ इलाम, त्यसै गरी हुनुहुन्छ मोरङ र झापाका सम्पूर्ण कलाकार साथीहरूलाई सम्पूर्ण हुनुहुन्छ भने आइदिनु हुनका लागि अनुरोध गर्दछु र हुनुहुन्न भने प्रतिनिधि आएर यो प्रशंसा पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सुनसरी जिल्ला, सुनसरी जिल्लाका प्रतिनिधि आउनुहुँदैछ। त्यसै गरी अगाडि बढिदिनु हुनका लागि म पाँच थरका कलाकार साथीहरूलाई अनुरोध गर्दछु। पाँच थर सँगसँगै इलामका कलाकार साथीहरूलाई पनि म अनुरोध गर्दछु। पाँच थर पनि अगाडि आइराख्नु भएको छ।
पाँचथरका कलाकार टिमहरू, त्यसै गरी पाँचथर सँगसँगै इलामलाई पनि अगाडि आइदिनु हुनका लागि म अनुरोध गर्दछु। इलाम जिल्लालाई पनि अगाडि आइदिनका लागि म अनुरोध गर्दछु। यसै गरी तयारी अवस्थामा रहिदिनका लागि मोरङ, त्यो सँगसँगै झापालाई पनि म अनुरोध गर्दछु। मोरङ जिल्ला, अहिले इलाम जिल्ला आइसक्नु भएको छैन। इलाम जिल्ला कता हुनुहुन्छ? कृपया चाँडो गरिदिनु हुनका लागि अनुरोध गर्दछु। इलाम जिल्ला सँगसँगै मोरङको पनि अगाडि बढिदिनु हुनका लागि अनुरोध गर्दछु। मोरङ जिल्ला अगाडि आइराख्नु भएको छ प्रतिनिधि। त्यसै गरी झापा जिल्लाका प्रतिनिधि पनि अगाडि बढिदिनुका लागि म अनुरोध गर्दछु। अहिलेसम्म इलाम आइसक्नु भएको छैन, कृपया चाँडो गरिदिनु होला। र त्यो सँगसँगै हामीले प्रशंसा पत्रद्वारा नै हामीले हाम्रा यो प्रशंसा पत्र जिल्ला शाखाको मातहतबाट हामीले दिएका छौँ, जिल्ला शाखालाई दिएका छौँ। र फेरि पनि म प्रशंसा पत्रलाई नै म अगाडि बढाएँ र यति बेला साहित्यिक क्षेत्रबाट कलम चलाउनु हुने हाम्रा साहित्यकारहरूलाई म अगाडि निम्त्याउन चाहन्छु। उहाँहरू हुनुहुन्छ जेनिस श्रेष्ठ, इमा राई र सुभाष राई क्याप्टेन। र जेनिस श्रेष्ठज्यूलाई म अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु यो प्रशंसा पत्र लिइदिनु हुनका लागि। जेनिस श्रेष्ठ, उहाँ गजलकार हुनुहुन्छ, उहाँको कोही प्रतिनिधिले लिइदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यो सँगसँगै इमा राई आइराख्नु भएको मैले देखेको छु। इमा राई सँगसँगै सुभाष राई क्याप्टेन, उहाँ साहित्यकार, दुईवटा साहित्यिक सिर्जनाका किताबहरू पनि बजारमा आइसकेको छ र सुभाष राई क्याप्टेन पनि यति बेला यहाँ हुनुहुन्न भन्ने मैले जानकारी पाएको छु। त्यसै गरी गायनमा हामीलाई सहयोग दिने हुने हाम्रा सहयोगी कलाकारहरूलाई म सरस्वती रूपमा अगाडि म निम्त्याएँ र गायनमा सहयोग गर्नुहुने हाम्रा साथीहरूलाई कदर पत्र हामी वितरण गर्न लागिरहेका छौँ। उहाँहरू हुनुहुन्छ प्रताप राई, सहदेव श्रेष्ठ, अनि डान्समा त्यसै गरी सिङ्गल डान्स लभली राई, अनि त्यसै गरी गायक हुनुहुन्छ सुबी राई, त्यसै गरी अर्का सुपरिचित गायक धीरज राई योहन, त्यसै गरी अर्का राष्ट्रिय कलाकार हुनुहुन्छ बलराम समाल। हामी उहाँहरूलाई सम्मान कदर पत्रद्वारा उहाँहरूलाई कदर गर्दैछौँ र कदर पत्रमा लेखिएको छ, हेभेनली पाथ युथ नेपाल केन्द्रीय कार्यालय धरान सुनसरी, कदर पत्र मिति 2073 2/8 लखनपुर झापा। लभिजम डे 2016 मा सुमधुर गायन प्रस्तुति गरी कार्यक्रमलाई भव्य र गरिमामय तुल्याउन सहयोग पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै प्रतिभाशाली गायक श्री श्रीलाई सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। सेवाङमे जय प्रेम। हाम्रो राष्ट्रिय कलाकार बलराम समालज्यूलाई हामी यही बेला हामी मायाको चिनो पनि हस्तान्तरण गर्न लागिरहेका छौँ। त्यो मायाको चिनो पनि हाम्रो यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म फेरि पनि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र लिइदिनु हुनका लागि राष्ट्रिय कलाकार बलराम समालज्यूलाई म अनुरोध गर्दछु। हाम्रा राष्ट्रिय कलाकार बलराम समालज्यूको फेरि पनि प्रस्तुति बाँकी नै रहेको म यहाँहरूलाई अनुरोध जानकारी गराउँदछु। उहाँको बेजोड प्रस्तुतिमा हामी यो धमाकेदार प्रस्तुतिमा हामी नाच्न बाँकी नै छ, यो यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण कलाकार साथीहरूलाई म फेरि एकमुष्टमा धन्यवाद। यसै गरी प्रमुख अतिथिज्यू, श्रद्धेय गुरुजन र अध्यक्षज्यूलाई पनि म धन्यवाद व्यक्त गर्दछु। र अब भने सम्पूर्ण हाम्रा सहयोगी टिमहरूलाई म धन्यवाद दिन बिर्सदिनँ। हामीलाई यो कार्यक्रममा एकदमै मजबुत तरिकाले सफल बनाउनका लागि हामीलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद व्यक्त गर्दछु। फेरि पनि म नाम छुटाउन चाहिनँ। Heavenly Path Singapore, Heavenly Path Doha Qatar, Heavenly Path USA, Heavenly Path Malaysia, Kumar Mukhiya हाल कोरिया, राजेश राई हाल कतार, जित कुमार राई मोरङ पथरी, आशिष कुमार राई हाल बहराइन। त्यसै गरी बुलेट साउन्ड सिस्टम दमक र व्यवस्थापन समिति झापा जिल्लाका संयुक्त समिति। र अब भने हामी कार्यक्रमको अन्तमा आइपुगेको म यहाँहरूलाई जानकारी गराउँदै अब भने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यो पहिलो यो आजको कार्यक्रम सभाध्यक्षबाट सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको औपचारिकता निभाइदिनका लागि म कार्यक्रम सभाध्यक्षज्यूलाई यस स्टेजमा निम्त्याउँदछु। हाम्रो कार्यक्रम सभाध्यक्षले यो कार्यक्रम समापन गरे पश्चात हामी राष्ट्रिय कलाकार बलराम समाजको प्रस्तुतिमा हामी नाच्नेछौँ, यो जानकारी गराउँदै अहिलेसम्म कार्यक्रम सञ्चालनमा सहयोग पुर्याउनु हुने मेरा सहयोगी साथी लक्ष्मी बाङदेलको साथ म कार्यक्रम सञ्चालक दिलीप राई फेरि पनि अरू कार्यक्रमहरूमा भेट्ने बाचाका साथ यो कार्यक्रमबाट ओझेलिन्छु। हस्त सेवाङमी जय प्रेम।
लभिजम डे 2073 कार्यक्रमका प्रमुख अतिथि हेभेनली पाथ नेपालका केन्द्रीय अध्यक्ष क्याप्टेन खेमाङ मादेन एमबिओज्यू, हेभेनली पाथका श्रद्धेय निङ गुरुज्यू, ज्वान्द गुरुज्यू, मञ्चमा आसीन हेभेनली पाथ देश विदेशका सम्पूर्ण अतिथिज्यूहरू र हामीले निमन्त्रणा गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधि तथा हाम्रो अतिथिज्यूहरू, हेभेनली पाथ नेपाल, हेभेनली पाथ नारी नेपालका सम्पूर्ण मम्मीज्यूहरू, युवा सङ्घ नेपालका सम्पूर्ण युवा पदाधिकारी साथीहरू र यो कार्यक्रमलाई व्यवस्थापनमा सहयोग गर्नुहुने झापा जिल्ला हेभेनली पाथ मूल कमिटी, नारी कमिटी र युवा कमिटी सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरेर यो कार्यक्रमलाई सुरक्षाबाट खटिरहनुहुने हाम्रा प्रशासन क्षेत्रबाट पाल्नुभएका हाम्रा सरहरू, पत्रकार साथीहरू र सम्पूर्ण भोलिन्टियर युवा मित्रहरूमा हेभेनली पाथ युवा सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो प्रेमवादी अभिवादन। सेवाङमी जय प्रेम। हामी यो ऐतिहासिक घडीमा छौँ। यति बेला हेभेनली पाथको नियमित एउटा कार्यक्रम हेभेनली डे र लभिजम डे मे 20 र 21 मा वार्षिक रूपमा हामीले मनाउँदै गर्दै आइरहेको यो कार्यक्रममा छौँ र यो अन्तिम घडीमा यहाँहरू समक्ष आयोजक हेभेनली पाथ युवा सङ्घ नेपालको तर्फबाट म के कुरा यहाँहरू समक्ष राखौँ भने हामी एउटा समाज परिवर्तन र विकृति विसङ्गतिलाई परास्त गर्नको लागि एउटा सुधारिएको समाज अनि विवेकशील विकासको गतिमा अगाडि बढ्नको लागि आज अहोरात्र यो हेभेनली पाथको दर्शनमा लागेर हामी अगाडि बढिरहेका छौँ। उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, यो ऐतिहासिक घडीमा हामी यहाँहरू समक्ष आज आयोजकको तर्फबाट जति समयको व्यवस्थापन गर्नु थियो त्यो गर्न नसकेकै हो र हामीले जो जति पनि कार्यक्रमहरूलाई देखाउनु थियो, एउटा संस्कार संस्कृति र विभिन्न गीत सङ्गीतको माध्यमबाट एउटा दर्शन दिनु थियो, हामीले आज जति सक्दो दिने प्रयास गरेका छौँ। हजुरहरूले आफ्नो तर्फबाट मूल्याङ्कन गर्नुभएको छ होला र यसलाई व्याख्या गरिरहने समय नरहेको कारण यहाँहरू समक्ष अब यो अन्तिम चरणमा हामीले यहाँहरूसँग भन्नै पर्छ, आगामी दिनहरूमा यसलाई अझ व्यापक र व्यवस्थित बनाउँदै अगाडि बढ्नेछौँ। र आज जति पनि हाम्रो तर्फबाट प्रस्तुतिहरू हामीले प्रस्तुत गर्यौँ र अतिथिज्यूहरूबाट मन्तव्यहरू यहाँ हामीले सुन्यौँ, हामीले आफ्नो सङ्घको तर्फबाट मूल्याङ्कन गरेका छौँ र जति पनि हाम्रो तर्फबाट, हेभेनली पाथको तर्फबाट दर्शन गुरुज्यूहरूबाट हामीलाई प्रवाह भएको छ र यो मानेमा हामी आगामी दिनहरूमा अझ पनि समाजसेवाको लागि हामीले युवाहरूले गर्नुपर्ने दायित्व गर्नेछौँ भन्दै यो कार्यक्रमलाई जसले आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुभएको छ, समग्रमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ हेभेनली पाथ युवा सङ्घ नेपालको तर्फबाट। र अन्तिममा हजुरहरूले सबैले सुनिसक्नु भएको छ, हाम्रो कलाकार लगायत अतिथिज्यूहरू, सम्पूर्ण व्यवस्थापन समितिहरूलाई धन्यवाद हामीले दिइसकेका छौँ। र छुटेको यो स्टेज जसले निर्माण गर्नुभयो उहाँहरूलाई पनि आयोजकको तर्फबाट यो स्टेज, यति सुन्दर स्टेज निर्माण गरिदिएर यो कार्यक्रम सम्पन्न गर्नमा सहयोग गर्नुभएकोमा स्टेज निर्माणकर्ता जो हुनुहुन्छ उहाँलाई मुरी मुरी धन्यवाद दिँदै हेभेनली तथा लभिजम डे 2060 ह्याप्पी लभिजम डे भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। Sewangmi, जय प्रेम। अब सबैजना नजिकमा आइदिनु होला। हाम्रो प्रमुख आकर्षकको रूपमा आउनुभएका हाम्रा अतिथि राष्ट्रिय कलाकार बलाराम समालको प्रस्तुति हामी सबैजना भएर यो अन्तिम क्षणमा ह्याप्पी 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 भएर हामी घर प्रस्थान गर्नेछौँ। Thank you.
सलल माइखोला दोभान बगेर जाने पानी, सलल माइखोला दोभान बगेर जाने पानी, त्यो पानी जस्तै बगेर जाने हाम्रो यो जिन्दगानी, त्यो पानी जस्तै बगेर जाने हाम्रो यो जिन्दगानी। मरेपछि माटोको सिरानी, सारा संसार भइहाल्छ बिरानी, माया भइहाल्छ बिरानी, माया भइहाल्छ बिरानी।
जान्छ जम्मै, दुई दिन बाँच्नु के माया साँच्नु, लगाइहालौँ माया झ्याम्मै। दुई दिन बाँच्नु के माया साँच्नु, लगाइहालौँ माया झ्याम्मै। आउन माया खाइहालौँ कसम, जीवन हाम्रो दैवको खटना, माया दैवको खटना, माया दैवको खटना। घुर्छ त्यो आँखी झलैमा, घुरुमा घुरु परेवा घुर्छ त्यो आँखी झलैमा। आज र भोलि भन्दै यो जीवन बित्दछ ख्यालैमा, आज र भोलि भन्दै यो जीवन बित्दछ ख्यालैमा। हाँसिराखौँ रमाइलो गरेर, लानु के छ लौ भोलि मरेर, माया लौ भोलि मरेर, माया लौ भोलि मरेर। सलाल माइखोला दोभान बगेर जाने पानी, सलाल माइखोला दोभान बगेर जाने पानी, त्यो पानी जस्तै बगेर जाने हाम्रो जिन्दगानी, त्यो पानी जस्तै बगेर जाने हाम्रो जिन्दगानी। मरेपछि माटोको सिरानी, सारा संसार भइहाल्छ बिरानी, माया भइहाल्छ बिरानी, माया भइहाल्छ बिरानी, माया भइहाल्छ बिरानी। धन्यवाद। अब हुन्छ, म अब यो अन्तिम गीत, यो गीत निकै वर्ष पहिले नवीन खड्का, पुस्ता खड्का अनि मेरो स्वरमा रेकर्ड भएको गीत हो। यहाँले सुन्नुभएकै गीत हो यो, वारी तुवालो पारी तुवालो। वारी तुवालो कमाई पारी तुवालो, वारी तुवालो कमाई पारी तुवालो, आगैलैमा नाची नाची लाउली पुवालो, आगैलैमा नाची नाची लाउली पुवालो। वारी तुवालो कमाई पारी तुवालो, वारी तुवालो कमाई पारी तुवालो, भेनाजुले पैसा दिए लाउँथे पुवालो, भेनाजुले पैसा दिए लाउँथे पुवालो।
अगाडि आउनुभयो भने हुन्छ। के केटी पाङ्गे कमाइ के केटी पाङ्गे, के केटी पाङ्गे कमाइ के केटी पाङ्गे, सुदर्बाको आँगनीमा पैसा टिपाङ्गे, सुदर्बाको आँगनीमा पैसा टिपाङ्गे। वारी खोरिया कमाइ पारी खोरिया, वारी खोरिया कमाइ पारी खोरिया, आँगनीमा नाची नाची लाउली फरिया, आँगनीमा नाची नाची लाउली फरिया। बन्दुक भरुवा कमाइ बन्दुक भरुवा, बन्दुक भरुवा कमाइ बन्दुक भरुवा, लाल कान्छीले सुर्ती दियो बैना मरुवा, लाल कान्छीले सुर्ती दियो बैना मरुवा। खोला खरुको कमाइ खोला खरुको, खोला खरुको कमाइ खोला खरुको, मायालुकै माया लाग्छ छैन अरूको, मायालुकै माया लाग्छ छैन अरूको, लाल कान्छीले सुर्ती दियो बैना मरुवा, यहाँहरूको नै माया लाग्छ छैन अरूको। Thank you. यहाँले मलाई साथ दिनुभयो, रमाइलो गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, thank you.
सबैलाई हाम्रो कार्यक्रमको अनुशासन छ। हामी परम ईश्वर परमात्मालाई जसरी अनुमति लियौँ त्यसरी नै हामी अनुमति, हामी बिदा माग्दैछौँ। अब सबैले आफ्नो हृदयबाट परमात्मालाई सम्झिबक्स्नुहोस्। हे ईश्वर, हाम्रो अगाडि तीन कलास एक ज्योतिलाई साक्षी राखेर जसरी हामीले अनुमति लियौँ, हाम्रो कार्यक्रम सौहार्दपूर्ण ढङ्गले सफल अनि सम्पन्न गर्न हजुरले हामीलाई इन्भाइरोमेन्ट जुराइदिनु भयो, मौसमहरूमा जस्तोसुकै परिस्थितिमा सहायता गरिदिनु भयो। हाम्रा अतिथि, हाम्रा आमन्त्रित हाम्रा महानुभावहरू, यात्रीजनहरू आएर हाम्रो कार्यक्रमलाई सफल बनाउन सहायता गर्नुभयो।
सबैलाई आशिष मिलेको होस्, सबैको हृदय मन आत्मामा शान्तिको भावना बढेर गएको होस्। हेभेनली पाथ लभिजम, जो लभिजम डे 2016 मा जति हामी सहभागी भयौँ, जतिजना आफ्नो जिल्ला इकाइमा उहाँहरूले पनि सेलिब्रेसन गर्नुभयो, सबैलाई सम्झन्छौँ, गुरु हजुरलाई सम्झन्छौँ। र यसरी नै 2017 मा फेरि हामी भेट्ने सङ्कल्प गर्दै आज हामी बिदा हुँदछौँ। हाम्रो यात्रामा हामी सवारी साधन, हामी हरेक डाँडाकाँडा, पहाड पर्वत हामी नाघेर आएका छौँ। हामी सबैजनालाई जिल्ला जिल्ला आफ्नो घरतर्फ जाँदा सबैको शुभ यात्रा रहोस्, शुभ आशीर्वाद रहोस् र 2016, 2073 साल हामी सबैको शुभ रहोस्, यही प्रार्थना र आशिष माग्दै बिदा हुँदछौँ। सबैमा जय प्रेम, सबैमा सेवाङमी। सबैलाई जय प्रेम, सेवाङमी।